सो हे गाइस, हेलो नमस्ते, फेरि पनि welcome back to my another new video. Hope so सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु गाइजहरू। त्यही हो, म चाहिँ आज बागलुङ बजार जाँदै हो होइन। बागलुङ बजार जाने बेलामा फेरि आज म कहाँबाट जाँदैछु भनेर तपाईँहरूले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो होला होइन। यो चाहिँ यो अहिले भएको गाउँ चाहिँ तङ्ग्राम गाउँ हो। यो देखेको अघि देखेको चाहिँ तङ्ग्राम गाउँ हो होइन। यस्तो बबाल छ नि तङ्ग्राम गाउँमा, आमफुली पानी परेको थियो क्या अघि तकन चाहिँ, त्यही भएर मैले चाहिँ भिडियो बनाइनँ होइन। मैले चाहिँ पारी धम्जा तकन चाहिँ भाइलाई लिएर आएको थिएँ, पारी धम्जा चाहिँ भाइलाई छोडिदिएँ होइन। त्यसपछि म चाहिँ एक्लै अब बागलुङतिर रकेट हान्दैछु, भएर चाहिँ पानीले पनि छोड्यो कि, त्यही भएर मैले चाहिँ भिडियो बनाउनु पर्छ है भनेर भिडियो बनाउँदै गाइजहरू। यति बेला चाहिँ म टङ्ग्राम गाउँमा हो होइन, टक्क लाएर त्यही हो होइन। अब बबाल हान्नुपर्ने हुन्छ गाइजहरू, बबाल लाग्यो यार मलाई यो बाटो यार। म त त्यस्तो यो बाटो यस्तो छ होला भनेर सोचेको पनि थिइनँ कि गाइजहरू होइन, तर बबाल रहेछ के। ढुक्क हानिदिने हो कि छोरोले फेरि होइन। आज पागल राइड हुन्छ केटा, पागल राइड। योभन्दा अगाडिको पागल राइड तपाईँहरूलाई के कस्तो लाग्यो त्यो हेर्नुभएको छैन भने गएर हेरिदिनु होला होइन। बब्बाल पागल कुदेको थियौँ धम्जाको गाउँमा होइन। अब फेरि आज तङ्ग्रामको गाउँमा पागल राइड हान्छ छोरोले। ए सही हो, ढुक्क हानिदिने हो त अनि। एच बबाल ठुलो स्कुल भन्छ होला सायद, यो स्कुललाई के स्कुल भन्छ तपाईँहरूलाई थाहा भने कमेन्टमा भन्नु होला गाइजहरू। यो स्कुलको नाम चाहिँ के हो, स्कुलको नाम चाहिँ थाहा भएन, तर यसलाई ठुलो गाउँ भन्छ कि के भन्छ एक्ज्याक्ट थाहा भएन। ठुलो गाउँ भन्ने त उतातिको होला सायद। आमा यो ठाउँको नाम के हो?
यो तङदाङ हो।
तङ्ग्राम कुन?
यसलाई बोल्छ थर्गेटी, उता स्कुल धारो।
ए धारा स्कुल भन्ने है यो आमा। ए ल हुन्छ, धेरै धेरै धन्यवाद है आमा। ए गाइजहरू ल धारा स्कुल है गाइजहरू यो। ल धारा स्कुल भन्ने हो पो है मामफुली, थाहै थिएन मलाई धारा स्कुल भन्ने त्यस नाम त सुनेको थिएँ, तर यो है चाहिँ अबदेखि बिर्सिन्न है धारा स्कुल भन्ने यो है गाइजहरू, तपाईँहरूले पनि बिर्सिन भएन है। है धारा स्कुल है चाहिँ यो। उहु बाबाल बबाल आमामा भर पानीले छोडेर क्लिन सही देखियो त। सही हो सही हो, बबाल मजा आएको। उटो पारीको चाहिँ धम्जा भइहालेको रे गाइजहरू होइन। यति बेला चाहिँ म त तङ्ग्रा गाउँमा डुकुर्दैछु। भीम पोखराहरू होला सायद यो चाहिँ, पारी पारीको चाहिँ भीम पोखरा होला होइन। बबाल छ यार, बाटो चाहिँ त्यस्तो बिग्रेको रहन्छ यार, राइड आउने जस्तो बाटो रहेछ केटा हो। ल गाइजहरू होइन, त्यो एक्लै भयो यो बाटोमा दुईजना भएको भए सही हुन्थ्यो। आज एक्लै भयो, केही छैन, एक्लै भयो नि इन्जोय लुट्न छोड्दैन छोरोले गाइजहरू होइन। हेरौँ न पारी पारी सही देखियो कि भर्खर बादलहरू दामी तलबाट सर माथि आएको होइन। सही हो, दामी मजा आएको यार। ओह्रालो ओह्रालो छ भाइ गाइजहरू बाटो चाहिँ, त्यो ओह्रालो ओह्रालो भए पनि मैले चाहिँ कुदाउन चाहिँ छोड्दिनँ कि फेरि ढुक्क हो कि होइन, मस्त कुदाइदिने हो कि ढुक्क बारामा। सही हो सही हो सही हो सही हो। भर ओह्रालो त डाउनहिल डाउनहिल छ नि त, डाउनहिल हान्न ओए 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 मामफुली कस्तो ब्रेकले थाम्ने नथामेको र डाउनहिल हान्न नि मजा त मजा आएको छ मलाई, तर ओह्रालोबाट उकालोमा ड्यान्चर रेट्न बबाल हुन्थ्यो नि त गाइजहरू। सही हो, ढुक्क हानिदिने हो कि फेरि, पुरै डाउनहिल डाउनहिल छ कि बाटो गाइजहरू। उकालोमा रेट्न मजा हुन्छ, तर मलाई फेरि ओह्रालोमा नि फेरि बबालाई मजा लाग्छ फेरि डाउनहिल। धेरै भयो नि त डाउनहिल नहानेको मैले, डाउनहिल हान्न नि मजै लाग्छ भनौँ न। उठी उठी हानिदिने हो ढुक्क। उहु तलबाट के हो डेटिङ आएन कि के हो र आमामामा। सही हो, गाह्रो कहिले हो हामी यस्तो गरेर यस्तो पछि छम्मा राखेर हिँड्ने दिन आउनुहोस् त यार, यस्तो छम्मा राखेर हिँड्ने दिन केटा यार। भगवान्ले दिएन रहेछन् कि हामीलाई छम्मा बोकेर हिँड भनेर बनाएको होइन क्या गाइजहरू हामीलाई। त्यो गाइजहरू तपाईँहरू चाहिँ तङ्ग्रामबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ मिठो मिठो कमेन्ट पनि गर्नु होला र एक एक सेयर पनि गर्नु होला भन्न चाहन्छु म चाहिँ होइन। जे होस् तपाईँहरूको साथ सपोर्ट मायाले नै गर्दा म यहाँसम्म आएको हो गाइजहरू। अझै तपाईँहरूको साथ सपोर्ट मलाई चाहिरहेको छ होइन, त्यही हो भन्न चाहन्छु म चाहिँ। तपाईँहरू टङ्ग्रामबाट हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज एक कमेन्ट र एक सेयर एक लाइक त बन्टाए बन्टाए भिडियोको लागि है गाइजहरू। त्यही हो, याम्मी याम्मी भन्दा नि ड्याम्मी भयो क्या, ड्याम्मी। यहाँ चाहिँ पहिरो आएको रहेछ, सही हो। अब म चाहिँ अब हेर्नुहोस्, अब म चाहिँ अब धम्जाबाट सर्टकट सर्टकट बाटो के सिधै यहाँ आएको छु त। अनि अब यहाँबाट उकालो जाने भने चाहिँ तङ्ग्राम गाउँ हुँदो छिर्न सकिन्छ यहाँबाट चाहिँ उकालो जाने भने चाहिँ म चाहिँ अब बजार जाने हो नि त, त्यही भएर यहाँबाट ओह्रालो जानुपर्ने हुन्छ ट्याक्क लाएर होइन। सही हो, डाउनहिलको बाटो हो कि गाइजहरू आज चाहिँ downhill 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 downhill. यहाँ चाहिँ पहिरो जान पनि सक्छ कि केटा, यहाँ चाहिँ बर्खामा जहिले पनि ढुङ्गाहरू खसिरहेको हुन्छ, त्यही भएर ख्याल पुऱ्याएर हिँड्नुपर्ने हुन्छ यस्तो बेलामा चाहिँ। अरू भन्ने कुराहरू त्यस्तै होइन केटा, अरू भन्ने कुराहरू त छोरोले फेरि फार्ने कुराहरू फारिरहेको हुन्छ होइन। सही हो यार, मलाई मजा आयो यार, पानीले कस्तो भाग्यले पनि साथ दिएको त नि। आमामामा पानी आएको थियो होइन, ठ्याक्कै त्यहाँ आउँदा बित्तिकै त्यो खेतबारीमा आउँदा बित्तिकै पानीले छोडेको, यहाँ न सानो झर्ना देखिरहेको, ठ्याक्कै पानीले पनि कस्तो छोडिदिएको र नि। भाग्यमानी त भाग्यमानी हो कि गाइजहरू, म कोही कोही बेला पो अभागी हुन्छ, बेला र मौका त भाग्यमानी नि हुन्छ नि फेरि केटा। आओ दामी, उताबाट गाडी आयो भने पो तनाव हुन्छ, त्यही भएर यस्तो आफ्नै लेनमा हिँड्नुपर्ने हुन्छ। जति सक्दो गाउँको बाटोमा चाहिँ कुदाएर हिँड्नु भयो भने आफ्नै लेनमा हिँड्नुपर्छ केटा हो, कहिले कसो झुक्केर गाडी आउन सक्छ। यस्तरी पहिरो झरे हट। अनि बर्खाको बेलामा चाहिँ केटा हो ख्याल पुऱ्याएर हिँड्नुपर्छ, जति सक्दो एक्लै चाहिँ नहिँड्नु होला भन्न चाहन्छु म चाहिँ बर्खाको बेलामा केटा हो होइन। जे होस् जे पनि हुनसक्छ कि, कहिले खोला ठुलो हुनसक्छ, कहिले बाढी पहिरो आउनसक्छ, एक्लै बाइक तार्न नसक्ने सम्भावना हुन्छ। त्यही भएर दुईजना चाहिँ हिँड्नुपर्छ है बर्खाको बेलामा चाहिँ। म नि अघि चाहिँ अन्त दुईजना थिएँ होइन, भर चाहिँ अब भाइलाई माइत मामा घर छोडिदिएँ नि त, मामा घर छोडिदिएँ। अनि त्यसपछि अब त यहाँबाट त छैन नि त, त्यस्तो अप्रोच छैन भयो, त्यही भएर म जान सक्छु भनेर एक्लै हिँडेको छु गाइजहरू होइन। यस्तो हानिदिने हो कि ढुक्क फेरि, दामी। यहाँ के हो, बाटो बन्द हो कि के हो र? ए पहिरो आएर रहेछ त अनि माथिबाट। दामी बाटो डन्ड क्लिन बनाइदिएको रहेछ यार है, सही हो। कसम बाटो बन्द भएपछि तनाव हुन्छ त अनि। सर पानी छेप्दै हिँड्ने होइन, मजा हुने कि होइन। यस्तो पानी परेको मौसममा यस्तो पानीले छोडेर त्यसपछि अलिअलि घाम लागे जस्तो मौसममा यस्तो मजा हुन्छ नि बाइक राइड गरेर हिँड्न। ओए मा न्युतलमा बस्दैको त्यही हो गाइजहरू। अब केही समयमा चाहिँ म अछते जान्छु, अछतेको बाटो चाहिँ म जान्न, किनभने चाहिँ मेरो बाइक मोडिफाई छ नि त, सिङ्गल ह्यान्डलहरू छ, सब कागजपत्र ओके भयो भने म जान्न है गाइजहरू। किनभने चाहिँ अहिले च्याप्प भएर ल्याङ ल्याङ फ्याङ फ्याङ भयो भने ल्याङ फ्याङको ल्याङ फ्याङ भइहाल्छ। त्यही भएर चाहिँ म अछतेबाट नगएर अछते माथि माथि हुँदै गएर बजार निस्केर जानुपर्ने हुन्छ। ट्राफिक सरको नजरमा नपरेकै राम्रो के केटा होइन। उए मामफुली, किनभने चाहिँ अब हुन्छ नि त सिङ्गल ह्यान्डल छ, यतापट्टि अक्रम बक्रम स्टिकर सिस्टिकर छ, अहिले फेरि तनाव हुन्छ कि दुःख आफैले पाइन्छ। त्यही भएर ट्राफिक सरहरूको नजरमा नपरेकै राम्रो। त्यही भएर बरु आफूलाई आफूले टाढाबाट अलि लङ बाटो होस् आफूलाई होइन, बरु टक्क घुमी घुमी जाने, बरु ट्राफिक सरहरूको नजरमा नपर्ने।
कहाँ पुग्ने हो?
म बजार जाने हो,
मलाई पनि लगिदिनुहोस् न।
म फेरि यताबाट घुम्दै जान्छु, हजुर घुम्दै जान पनि सक्नुहुन्छ मसँगै, ढिला त भएन नि हजुरलाई।
ढिला
घुम्दै भन्दा नि म यहाँबाट अछतेको बजारमा जान्न, यो माथि दोबिल्लाबाट हुँदै गएर बजार जान जान्छु फेरि।
टाइम लाग्छ होला है।
टाइम लाग्दैन कि सरासर जान्छु जान त। अब त्यही हो, योबाट 10 मिनटमा पुगिन्छ भनेपछि योबाट 15 मिनटमा पुगिन्छ, त्यही हो। जानुहुन्छ? बजारै जाने हो जान त म फेरि।
बजारमा गाडी छुट्छ कि भनेर क्या।
कति बजेको गाडी हो र हजुरको?
3 बजेतिर।
कति बज्यो भर्खर? हेर्नु त।
यो मोबाइलले पनि किन काम गर्नु, स्विच अफ हुने रहेछ यार।
होइन, यताबाट अछतेको बाटो के हुन्छ भने त्यहाँ चेकिङ हुनसक्छ, त्यही भएर यताबाट जाने भनेको त्यही 5 मिनट ढिला हुनसक्छ। जाने भए जाम गरेर हिँड्नु, लगिदिन्छु म बजार तक नै।
जानुहोस् त्यता अरू पाइला नि, त्यता अरू पाइला नि।
हजुर ए हुन्छ त नि, ल ल। त्यो गाइजहरू यहाँ चाहिँ रोक्नु भएको थियो, मलाई बजार लगिदिनु भन्नुभएको थियो। कस्तो हो भन्दा उहाँले बुझ्नु भएन क्या जस्तो लाग्यो मलाई। के भयो भन्दाखेरि अछतेको बाटो चेकिङ हुन्छ नि त, त्यही भएर म नजाने भनेको गाइजहरू होइन।
म चाहिँ यता उपल्लोबाट गएर अब खास गरी जाने त बजारै हो नि त, त्यही हो कि 5 मिनटको फरक हुन्छ भनेको उहाँले बुझ्नु भएन होला। अब खै अब के देख्नुभयो, अलि यसो अर्कै देख्नुभयो कि अब त्यो भएर मनै फर्काउनु भयो, नत्र भने सुरुमा त रोक्नु रोक्नु भनेर रोक्नु भएको थियो। ठिकै छ, नो प्रब्लम होइन। म चाहिँ यहाँबाट उकालो जान्छु गाइजहरू। अब यहाँबाट सिधै डोबिल्ना निस्किन गएर डोबिल्नाबाट चाहिँ सिधै हाइवेमा निस्किन्छु, अनि त्यसपछि बजारतिर चल्दी हान्नुपर्ने हुन्छ होइन। म चाहिँ रफ्तारको स्पिडमा हिँडेको छु क्या गाइजहरू होइन। म एक्लै भयो भने त म सन्चै हिँड्ने त मेरो बानी नै छैन, एक्लै भयो भने त गोलीको उसमा अघि हिँडिदिने म त गाइजहरू होइन। ल गाइजहरू डोबिल्ना बजार पनि सकियो। वे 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 धन्न चल्ला किचे गाइजहरू, चल्ला किचेको भए त फेरि क्षति नै क्षति हुन्थ्यो नि फेरि मलाई फेरि होइन। त्यही हो गाइजहरू, धन्न बच गई चल्ला उसबाट होइन। एक्लै भयो भने त सन्चै हिँड्नै जान्दिनँ कि म त गाइजहरू, एक्लै भयो भने त किन किन मन आत्तिन्छ कि के हो, रप्पु रप्पु हो कि म त। दामी बाटो नि कस्तो दामी भएको के, हिलो हिलो ट्याक्क ए धन्न ओ त्यो आन्टीको रियाक्सन भर खतरा थियो। ए त्यो मुखै बिगारेको क्या त्यो आन्टीले त। ए बाटो त पहिरो आँट्ने आँट्यो यार। ल गाइजहरू अब चाहिँ म केही समयमा हाइवे निस्किन्छु गाइजहरू, अनि हाइवेबाट फेरि हाइवे जान्न होला म सायद, किन भन्दा चाहिँ चेकिङ हुनसक्छ हाइवेको बाटोमा, त्यही भएर म हाइवे जान्न तल्लो बाटो जान्छु होला म चाहिँ, के भन्छ अरे गटेको बाटो जान्छु होला सायद म चाहिँ, किनभने चाहिँ चेकिङको बाटो त मलाई पर्नै मन लाग्दैन कि। दामी चेकिङमा पर्नै नपर्ने हो कि गाइजहरू, जति सकभर आफ्नो गल्ती छ भने त चेकिङमा पर्नै नपर्ने हो। अब गल्ती छ त अनि आफ्नो होइन। अनि उही फेरि केहरू चल्ला आम्मा। ल गाइजहरू म चाहिँ हाइवेमा निस्केँ, अब यहाँबाट चल्नु हान्नुपर्ने हुन्छ होइन। ल गाइजहरू अब यहाँबाट चल्नु हान्दै म चाहिँ गटेको बाटो जान्छु होइन। यो हाइवे जान्नु होला म सायद, किनभने चाहिँ चेकिङ हुनसक्छ, त्यही भएर अब यस्तै रमाइलो रमाइलो बाटोमा भेट्दै जानुपर्ने हुन्छ बजारमा। के भन्छ अरे यो कालपत्री गरेको बाटो, त्यही माथि अब टक्क लाइनिङ गरेको, आहा है छेउमा घर हेरौँ न पुरानो घरहरू, मनै आनन्द हुने छ त। अनि दृश्य त केटा हो यो ल भ्यू हेरेर हिँडेको केटा, ब्युटिफुल ब्युटिफुल। आइसै आम्मामा मनै खाने भ्यू छ त केटा हेर त। आम्बो ल यति राम्रो भ्यूको लागि चाहिँ केटा एक सब्सक्राइब एक कमेन्ट एक लाइक त बन्टाए बन्टाए केटा हो। ल दामी हे सही मजा आयो। आहा नि आहा नि गाइजहरू कति मन आनन्द भएको र यो दामी छोरो गोली पारामा। सही हो। यता चाहिँ बाटो चाहिँ सानो सानो छ कि केटा हो, घुम्ती घुम्ती छ बाटो, फेरि सानो छ कि, त्यही भएर चाहिँ घुम्ती घुम्तीमा चाहिँ बिस्तारै आफ्नो पारा देखाउने होइन, बिस्तारै जति सक्दो सन्चै गियरलाई डाउन गरेर स्पिडलाई कम गरेर जानुपर्ने हुन्छ। यस्तो बुढाबुढी बा आमाहरू हुनुहुन्छ होइन, यस्तो सानो बाटो छ भने चाहिँ आफैले पहिल्यै सोच्नुपर्छ क्या, केही हुनभन्दा अघि नै सोच्नुपर्छ यस्तो हुन्छ है भनेर सोच्नुपर्ने हुन्छ केटा। त्यही हो, अरू त भनिने केही छैन मेरो। पानी पर्ला जस्तो गर, अब गोलीकै स्पिडमा डुगुर्छ छोरो। ओए म पुरै रुझ्यो यार, थैत पुरै रुझ्यो यार, आम्मामा पुरै रुझ्यो यार छ यो, मजा आयो फेरि। अब यस्तो गल्लीबाट यस्तो पारामा बवाल देखिन्छ नि बागलुङ बजारको भ्यू केटा हो, यस्तो पारामा होइन सरर हेरौँ त बागलुङ बजारको भ्यू, वा छैन हेर त पुल यता बागलुङ बजार त फेरि ओपी देखिन्छ नि यहाँबाट त केटा हो। यही हो पुरानो बजार गाइजहरू, यही हो पुरानो गाउँ, ए पुरानो बजार भनौँ न बागलुङ बजारको। सरी सरी सरी, बिस्तारै बिस्तारै म त बजारभित्र आइपुगिसकेको अरे, कहाँ यस्तो हिलोमा नि पितिर पितिर डुग्राएर हुन्छ र केटा यार, गाली खाइन्छ यस्तो हिलोमा डुग्राउनु लाग्यो भने त होइन। आइज बाबा यस्तोमा चाहिँ सन्च फेरि गाडीले फस्स हान्दियो भने तनाव।
त्यही भएर बिस्तारै बिस्तारै हिँड्नुपर्छ। आमामा यहाँबाट यहाँभित्र छिरिदिन्छु। यो बा केटीहरू हेरि नसक्नु भने ठ्याट म छक परेँ केटा। ल त्यही हो भने अब म सिधै अब स्केट हाउस जानुपर्ने हुन्छ। आजलाई भिडियो पनि लामो भयो जस्तो लाग्यो, भिडियोलाई म यहीँ गर्छु होइन। केटाहरू अब निस्किन्छ नि, त्यहाँ केटाहरूले टुवा परेर हेऱ्यो कम कम लगाइछ। त्यो भने आजलाई भिडियो यहीँ हुन्छ है त। See you next vlog, bye bye.